Hello and welcome back to new lecture. So आज हामी के गर्न गइरहेको छौँ नि, आज हामी अब एक्सटेन्ड कसरी गर्ने हैन, एक्सटेन्ड हुन्छ नि, एक्सटेन्ड लाइनलाई कसरी एक्सटेन्ड गर्ने, ल अब कुनै लाइन क्रिएट छ, अब त्यसपछि डिस्टेन्स कसरी मेजर गर्ने, अनि कुनै अब अब्जेक्ट छ त्यसलाई कसरी कपी गर्ने कुनै प्लानलाई, अनि त्यसो अनि अर्को आफ्टर that हामी कुन हेर्छौँ त च्याम्फर कमान्ड हेर्छौँ, अनि त्यसपछि फिलेट कमान्ड, जस्तो पोलिगन, जस्तो पोली लाइन, यिनीहरू कमान्डहरू हेर्छौँ होइन आज। सो स्टार्ट गरौँ होइन। सबभन्दा अगाडि अब एक्सटेन्ड कसरी गर्ने कुनै लाइन छ भने होइन, पहिला सुरु ल तपाईँहरूलाई म एउटा इक्जाम्पल पहिला सुरु लाइन कमान्ड दिएर लाइन पहिला बनाएर त्यसपछि गर्छु है। ल यो लाइन छ है, लाइन भयो होइन, यिनीहरू भयो। ल अब एक्सटेन्ड कमान्डको काम के हो भनेको नि हेर्नु है, मेनी टाइप अफ लाइन होइन, यो अर्को पनि छ होइन। ल this one also हामी क्रिएट गरौँ होइन। फेरि अब मलाई ल अब हेर्नु है, लाइन कमान्ड यो एक्सटेन्ड कमान्ड भन्ने बित्तिकै कस्तो हुन्छ नि, अब कुनै दुईवटा लाइन छ होइन, यो लाइनदेखि मलाई यो लाइनसम्म दुईवटालाई कति के गर्नु छ, मिट गराउनु छ भने चाहिँ अब के गर्नुपर्छ, हामी एक्सटेन्ड कमान्ड युज गर्नुपर्छ। ल अब एक्सटेन्ड कमान्ड पनि कहाँ कहाँ वर्क गर्छ नि हेर्नु है। एक्सटेन्ड कमान्ड वर्क गर्ने ठाउँहरू यस्तो हुन्छ, यसलाई एएक्स सर्टकट के याद राख्नु, AXTEND, यसको सर्टकट के हुन्छ, एक्सटेन्ड हुन्छ। ल एक्सटेन्ड भनेर हुन्छ होइन। भयो अब यो पनि वर्क कहाँ कहाँ गर्छ नि, यस्तो ठाउँमा वर्क गर्दैन। ल यदि यसको यतापट्टि केही लाइन छ भने only it will work, otherwise create गर्दैन कि। अब हेर्नु है, यसले वर्क गर्छ, यहाँ गऱ्यो नि त, हेर्नुभयो यसको लाइन छ नि त यतापट्टि, सो that's why यो वर्क गर्यो। ल यहाँ पनि वर्क गर्यो, चाहे अब यहाँ वर्क गरिरहेको छैन नि त, हेर्नु है, चाहे यहाँ वर्क गरिरहेको छैन यतापट्टि, तपाईँ जुन साइडमा लग्नुहुन्छ नि त्यो साइड वर्क गर्छ क्या। यसको यो यतापट्टि लाइन छ भने यतापट्टि वर्क गर्थ्यो, अदरवाइज यता लाइन भए भए गर्थ्यो, यहाँ छ नि त लाइन, त्यही भएर गरेन। सो मिड पोइन्टदेखि तपाईँ लेफ्टतिर राइटतिर लग्यो भने राइटतिर यसले बनाउनु खोज्छ, राइटतिर लग्यो भने राइटतिर बनाउनु खोज्छ है, भयो नि त। यतापट्टि छैन नि त केही पनि लाइन, सो यो क्रिएट गर्न सकिरहेको छैन। एकछिनमा त्यो पनि देखाउँछु तपाईँलाई म, अहिले क्रिएट गर्न सिकाउँछु। अहिले त लेफ्टतिर मात्रै, अहिले त राइटतिर मात्रै छ नि त, सो राइटतिर क्रिएट गऱ्यो है, हेर्नुभयो। ल अब म तपाईँलाई राइटतिर होइन लेफ्टतिर बनाउन सिकाउँछु है। अब यो यसको मिड पोइन्ट भन्दा, यो लाइनको मिड पोइन्ट भन्दा तपाईँ यतापट्टि क्लिक गर्नुभयो भने नि यो लेफ्टतिर क्लिक गर्नु खोज्छ कि, हेर्नु है, EX extend command click गर्नुहोस्। ल भयो नि त, भयो नि त, क्रिएट गर्न खोजेँ नि त्यस्तो होइन। ल एक्सटेन्ड कमान्डको यो पनि हुन्छ होइन, एक्सटेन्ड कमान्ड त्यो भइहाल्यो। अनि यदि तपाईँहरू हेर्नु है, कुनै एउटा लाइन यिनीहरूलाई कुनै यिनीहरू कमान्ड भयो होइन, यदि यो लाइनलाई मलाई मुभ गर्नु छ भने म यो बिचकोले मुभ गर्न सक्छु क्या, हेर्नु है, मलाई मुभ गराउनु छ भने यसरी म मुभ गर्न सक्छु बिचको कमान्डले। यदि मलाई सिमिलर टु एक्सटेन्ड कमान्ड जस्तै काम गर्छ क्या यो पनि है, स्ट्रेच कमान्ड भन्छ यसलाई, स्ट्रेच हेर्नु भयो नि, स्ट्रेच ल्याएको छ नि त, यसलाई मलाई हल्का लाइन ठुलो बनाउनु छ भने म गरेँ, यसले स्ट्रेचको कमान्ड गऱ्यो। अदरवाइज म यहाँ आफ्नो भ्यालु पनि दिन सक्छु कि, ल म स्ट्रेचको ठाउँमा कति 25 दिन सक्छु, 25 दिएन यसले स्ट्रेच 25 गर्छ कि, हेर्नु 25 गऱ्यो गऱ्यो। अनि यो बिचको के भइहाल्यो, मुभ जस्तै वर्क गर्नको लागि गरेको छ नि त मुभ जस्तै होइन, यो त्यसको काम त्यो भइहाल्यो, मुभ जस्तो वर्क गर्नको लागि हामीहरू यो युज गर्छौँ। ल अब एउटा कुनै एउटा रेक्टेङ्गल बनाउनु त होइन त, कुनै एउटा रेक्टेङ्गल बनाऊ। ल पहिला तपाईँहरूलाई म एउटा रेक्टेङ्गल कमान्डलाई राम्रोसँग एक्सप्लेन गरिदिन्छु। एक्स्ट्रा मैले त्यति राम्रोसँग गरेको थिएन होइन, भर्खरले तपाईँहरूलाई पुरै भनेको थिएन त्यसको कमान्डहरू कसरी युज गर्ने भनेर। अब हेर्नु है, अब के भन्छ नि यसले रेक्टेङ्गल कमान्ड दिनुभयो, त्यसपछि के भनेको छ यसले rectangle specify first corner point. ल पहिला सुरु फर्स्ट कर्नर पोइन्ट दिइदिनु त। अब के गर्नु त, के भन्छ rectangle specify other corner point रे क्या। अब अदर पोइन्टलाई के हेर्नुहुन्छ त, ल फर्मुला युज गरौँ है, रेक्टेङ्गलवाला फर्मुला युज गरौँ है।
सिफ्ट होइन, सिफ्ट एट the rate गरौँ पहिला सुरु। ल मलाई 20 बाई कतिको, 20 बाई 60को रेक्टेङ्गल चाहिएको छ, भयो नि त। हेर्नुभयो यो यहाँ मैले क्लिक गरेको थिएँ अघि न, फर्स्ट कर्नर पोइन्टलाई, त्यसपछि यो यताबाट 20, यो 60 भयो नि, एक्स एक्सिस 20, अनि अन्त यो के भयो 60 भयो होइन। ल यो कमान्ड पनि सिक्नुभयो, यसरी क्रिएट गर्नु होला होइन। तपाईँहरूलाई मन गऱ्यो भने कुनै बेला आवश्यक पऱ्यो भने at the rate X axis comma Y एक्सिसको value दिनु होला हुन्छ। ल डिस्टेन्स कमान्ड मलाई मेजर गर्नु छ यो होइन, यो यहाँदेखि यहाँ मेजर गर्नु छ भने म कुन अब डिस्टेन्स कमान्ड याद गर्नुपर्छ, डिआई मेजर गर्नेको लागि यसको सर्टकट के के छ, डिस्टेन्सको मेजर गर्नको लागि डिआई छ है, डिआइएसटी भन्छ। डिस्टेन्स कमान्ड हामी रेगुलर वर्डमा भन्छौँ, तर यहाँ डिआइएसटी भन्छ कि। ल यसको सर्टकट के के भन्छ, डिआई के भन्छ, distance by first point, first point गरौँ, त्यसपछि सेकेन्ड पोइन्ट भनेको छ होइन। भयो नि त, यसले सब कुरा, यसले यहाँ सब कुरा सो गरेको छ नि त हेर्नु, डिआई भयो नि, यहाँ भयो I DI है भइरहेछ नि त यहाँ, यहाँ है, यहाँ सो गरिरहेछ नि त। अब यिनीहरू है, यिनीहरू सो गरिरहेछ, तर कन्सटेन्ट राख्न त के हेर्नुपर्छ नि, हेर्नु है, डिआई हान्नुहोस्। अब सो गराउनु छ भने मलाई डिआई गर्ने होइन, यत्तिकै राखिरहनुपर्छ। अब के छ यहाँ, यो हो ल यत्तिकै नै आउँछ नि त यहाँ हेर्नु है। ल अहिलेको लागि छोडौँ यो, डिआई पहिला दिउँ, डिआई दिनु, त्यसपछि यो क्लिक गर्नु, यसरी क्लिक गर्नु है, त्यसपछि यो क्लिक गर्नु। ल अहिले सो गरेको छ नि त यहाँको। हामीले रेक्टेङ्गल कतिको बनाएको थियो, 20 बाई 60को होइन, 20 बाई 60को रेक्टेङ्गल बनाउनु भएको थियो नि त। त्यो रेक्टेङ्गल बनाएको 20 बाई 60को, तर अब यदि यसको डिआई हेर्नु छ भने अब के गर्नु त, अब कति कतिको छ अरे यो, ल यसको के हेर्नु छ डिआई अब कति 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 भनिरहेको छ, एक्स एक्सिसमा कति रे यति छ अरे, वाइ एक्सिसमा भन्नु है, यहाँ सो गरेको छ नि त। डिस्टेन्स कति 20को छ। अब एङ्गल अफ एक्स why यो स्ट्रेट लाइन छ नि त, यसले त अब वाइ यसले त मात्रै एक्समा बनाएको छ नि त, कस्तो त्यो एङ्गल अफ एक्स के जिरो छ, अर्को पनि जिरो छ। डेल्टा एक्स कति छ यसको, डेल्टा एक्स जिरो 20, मैले 20 मात्रै हेरेँ नि त अहिले, 20 कति छ, 20 मात्रै छ एक्समा, वाइमा केही छैन, जेरोमा केही छैन है। ल यसको त्यही भयो। त्यसपछि हेर्नु है एउटा यहाँ भनौँ नि त, एउटा लाइन, ल अर्थो मोड अफ गरौँ, त्यसपछि हेर्नु है यहाँ यसमा त्यस्तो खासै आएन। अब यसमा चाहिँ तपाईँहरूले हेर्नु है, मलाई मेजरिङ गर्नु छ डिआई। तपाईँहरूलाई म फर्स्ट गर्छु, लाइन कमान्ड गरौँ, लाइन कमान्ड कति म 50को बनाउनु खोज्छु है, ल 50को भयो नि त यो, ल 50को भयो। अब डिआई कमान्ड गरेर यसलाई मेजरिङ गरौँ, डिस्टेन्स मेजर गरौँ। डिआई यहाँबाट गरौँ मेजर, यताबाट मेजर अपोजिट हुन्छ नि त उता। डिस्टेन्स कति 50को छ होइन, यसको एङ्गल कति गरे, एङ्गल इन एक्स why plain कति भनेको छ, 43 भनेको छ। 43 डिग्रीमा मैले बनाएको छ नि त यो होइन। ल यसको एक्स कसरी यो भन्छ नि, यो कसरी भयो भनेपछि नि डेल्टा एक्स छ नि 36 त्यो भयो, अनि डेल्टा why कति छ 34 छ। यो नोटबुकमा लेखाइराख्नु एकचोटि है तपाईँहरू, कसरी भयो नि म तपाईँलाई 36 भयो नि कसरी भयो भनेपछि अब हेर्नु है, डिआई होइन, ल यहाँबाट गरौँ न तपाईँहरूलाई म यहाँ गएर देखाउँछु, मेजरिङ गर्छु। यो भयो नि, यस्तो भयो। 136 आयो नि त। यसरी है प्रोजेक्सन गरेर देखाउँछ कि पुरै प्रपरली तपाईँलाई यो लाइनलाई एक्स एक्सिसमा कति 36 हो, त्यसपछि यो 37 भयो, यसरी भनेर देखाएको यो मेजरिङ गर्दा। हेर्नु 36 आयो नि त। फेरि अब यसको चाहिँ अब 37 छ नि त्यसको होइन, यसरी हुन्छ पत्ता लगाउनु। डिएलआईको त्यही मेजर जुन पोइन्टहरू मेजर गर्नको लागि काम गर्छ। यो डिस्टेन्स कमान्ड जहिले युज गर्ने भनेको हो त्यो डिआईको काम त्यही डिस्टेन्स मेजर गर्नको लागि युज गरिन्छ, भयो होइन। र अब त्यसपछि कपी कमान्ड भन्नु सुन्नुभयो होला नि त। सेम वर्क गर्ने भनेको मुभ कमान्ड जस्तै हो। मुभ कमान्डमा के हुन्छ, त्यो जुन अब्जेक्ट हुन्छ त्यसलाई प्रपरली त्यसले ठाउँ ठाउँमा राख्ने काम गर्छ। तर कपी कमान्ड भनेको नम्बर अफ टाइम्सम्म हामीले त्यही कमान्डलाई युज गर्न सकिन्छ कपी कमान्डको युजले। ल यता मैले युज गर्छु कपी कमान्ड। कपी कमान्डको सर्टकट की दुईवटा हुन्छ, सिओ अदरवाइज सिपी, त्यो वर्क गर्नुहुन्छ। यसमा पनि सेम त्यही हो कि तपाईँलाई बेस पोइन्ट एउटा कुनै मान्नुपर्छ फर्स्टमा। ल फर्स्टमा म यसलाई बेस पोइन्ट मान्ने है, र म नम्बर अफ टाइम्समा राख्न सक्छु कि। अब यदि मेरो यो ठाउँमा अर्थो मोड अन भए पनि नि यो 0 डिग्रीमा मात्रै मुभ गर्थ्यो, अथवा यो माथि गर्थ्यो, अथवा यता जान्थ्यो 270, अथवा यता 27 कतिमा 90 180मा जान्थ्यो, अथवा यो 270 अथवा 360, यति मात्रै मुभ गर्नु। ल यदि हामीलाई कुनै कुनै बेला 30 डिग्री 40 डिग्री जहाँ चाहियो त्यो पोइन्टमा युज गर्नको लागि यो मेनली विन्डोज डोरहरूको लागि युज गर्ने कमान्डहरू इजी हुन्छ त्यो बेला। ल बुझ्नुभयो नि त कपी कमान्ड सर्टकट के छ, सिओ कपी। अथवा तपाईँहरू यहाँ गएर गर्न सक्नुहुन्छ कपी। यहाँ अब मोडिफाईमा सबै कुरोहरू छ कि मुभ भइहाल्यो, रोटेट हुन्छ, अनि ट्रिम हुन्छ, मिरर, कपी, यिनीहरू सब, यिनीहरू अफसेट हुन्छ, फिट हुन्छ, यिनीहरू सब कमान्डहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ पनि हुन्छ, तर सर्टकट के याद नराख्नु, फास्टली वर्क गर्न सक्नुहुन्छ कुनै पनि वर्कहरू होइन, त्यही। ल त अब च्याम्फर कमान्ड हेरौँ नि त। च्याम्फर कमान्ड तपाईँलाई सुरुमा कुनै एउटा स्क्वायर बनाइहालौँ नि त रेक्टेङ्गल कमान्डको युजले। रेक्टेङ्गल कमान्डको युजले के गर्नु भयो, रेक्टेङ्गल कमान्डको लागि युज गर्नलाई पहिला सुरुबाट फर्स्ट करेन्ट स्क्वायर गऱ्यौँ। अब के गर्छु, रेक्टेङ्गल कमान्ड बनाउँछु भने मलाई 10 होइन 50 50 50को मलाई के गर्छु, रेक्टेङ्गल बनाउँछु। रेक्टेङ्गल क्रिएट गरेँ होइन। अब मलाई च्याम्फर कमान्ड युज गर्नुहोस्, सिएचए च्याम्फरको लागि सिएचए हुन्छ सर्टकट की। र च्याम्फर कमान्डको लागि तपाईँहरूले दुईवटा मेथड सिकेर राख्नुहोस् होइन, डिस्टेन्स र पोलिगन मेथड। डिस्टेन्समा के गर्नुहुन्छ ल मलाई च्याम्फर कमान्ड कस्तो हो, यो जुन तपाईँ होइन ट्रिम गरिदिन्छ कि त्यसलाई 10 10 10 ट्रिम गरिदिन्छ, यसको फेरि 20 जति भ्यालु यहाँ दिनुहुन्छ नि त्यति लाइन तपाईँलाई ट्रिम गर्ने कोसिस गर्छ। मलाई फर्स्ट चेम्बरको डिस्टेन्स कति म 10 गर्छु, मलाई फर्स्ट मलाई 10 गर्नुहोस्, सेकेन्डलाई कति मलाई 20 गर्नुहोस् होइन, 20 गर्नुहोस्। अब के भन्छ चेम्बर सिलेक्ट फर्स्ट लाइनमा छ होइन, फर्स्ट लाइनमा के गर्छु क्लिक गर्छु, सेकेन्डलाई पनि गर्छु, भयो नि त। हेर्नुभयो कटिङ गरिदिएँ, त्यसले 10 यसलाई कति गरेँ, यसलाई 20 गरेँ, जोइन गरेँ, लाइन बनाएँ यसले, त्यही हो यसको काम भनेको त्यही हो। ल भयो नि त्यो है। ल फेरि अब च्याम्फर कमान्ड एगेन युज गरौँ कि अब अर्को टाइप अर्को मेथडले डिस्टेन्सले त्यस्तो हुन्छ। अब अर्को मेथडले कस्तो हुन्छ हेर्नुभयो, डिस्टेन्सको लागि के हुन्छ यसमा फेरि डिस्टेन्स दिने, पोलिगन दिनुभयो अब तर फेरि एगेन दिने। अब यसमा म के गर्छु त 10 अनि अर्को पनि 10 दिनु खोज्छु, सेम है। अब के भन्छ च्याम्बर सिलेक्ट 2D polygon, अब ल हेर्नुभयो नि त, यो इन्टायर यो अब्जेक्टको यो छ नि जति छ नि यो रेक्ट्याङ्गल सबलाई वर्क सबमा वर्क गर्न खोज्छ कि यो, किनकि यो पोलिलाइन थियो नि त। अहिले हामी रेक्ट्याङ्गल कमान्ड ल्याएको थियो, रेक्ट्याङ्गल के गर्छ वर्क गर्छ, पोलिलाइन जस्तै वर्क गर्न खोज्छ नि त होइन। त्यही भएर यसलाई के अरे हामीले अब चारतिर कर्नरमा एउटै डिस्टेन्स आएको छ भने हामीले के गर्छ यसलाई युज गर्न सकिन्छ है भनेर। ल च्याम्फर कमान्ड पनि बुझ्नुभयो होइन, सक्यो नि च्याम्फर कमान्ड अब कसरी युज गर्ने भनेर। ल अब यो पनि भयो, ब्याक कन्ट्रोल जेडले मैले ब्याक गरेँ। अब मलाई के गर्नु छ, फिलेट कमान्ड युज गर्नु छ। फिलेटको लागि के हुन्छ सर्टकट कि एफ हो। सेम यसमा त्यसरी यसमा अगाडि चाहिँ लाइन सिलेक्ट गरेर भनेको थियो, अब चाहिँ के भन्छ fillet select first object, first object select भयो। त्यसपछि के भन्छ fillet select second object, fillet command use गर्ने हो। अब के भने अब रेडियस दिने हो कि यसमा रेडियस दियो भने त कतिको मलाई यस्तो यसले स्मुथ कर्भ बनाउनु खोज्छ क्या, रेडियस कमान्ड युज गरौँ नि त। ल म दसको दस दस दसको रेडियस दिन्छु है। ल दसको दिएँ। अब के भन्छ फिलेट छ, के भन्छ fillet select first object, first अब्जेक्टलाई select गरौँ, त्यसपछि के भन्छ सेकेन्डलाई गरौँ होइन। भयो नि त, कस्तो मजाले बनाउनु खोज्यो नि त। अघि लाइन बनाउनु, यसमा चाहिँ स्मुथ कर्भ बनाउनु खोज्छ क्या, यसले स्मुथ एउटा कर्भ बनाउनु खोज्छ फिलेट कमान्डले है। ल फेरि कन्ट्रोल जेडले ब्याक गरौँ। अब के गर्ने त, अब हामी के गर्छौँ, अब हामी पोलिलाइनको युजले अब त्यो फेरि अब यस्तो रेडियो कर्भ बनाउन खोज्छु, स्मुथ कर्भ है। ल यसको लागि के फिलेट कमान्ड युज गर्ने, फिलेट गर्ने, पोलिलाइनमा जाने, पोलिलाइनमा के गर्नु छ पहिला अब कतिको रेडियो के भन्छ फिलेट सिलेक्ट एन्ड अब्जेक्ट, अब रेडियस पहिला सुरु दिनुपर्छ नि त, रेडियस दिउँ, रेडियस कतिको यसको पनि दसै दिउँ है, भयो नि त। अब के भन्छ अब सिलेक्ट गर्नलाई भनेको छ, हेर्नुभयो अब इन्टायर चार्ट गर्न के भयो भने कर्भ जस्तो क्रिएट गऱ्यो नि त्यो होइन, भयो नि त इजिली। अब हामीहरू कुनै बेला यसलाई अब इफ हाम्रो चारतिर कर्नरमा हाम्रो रेडियस जस्तो स्मुथ कर्भ चाहिएछ भने त्यो बेला युज गर्न सक्नुहुन्छ होइन, यो कमान्डको युज त्यो बेला युज गर्न सक्नुहुन्छ। कुन कमान्ड, फिलेट कमान्ड। सो अब हामीहरू के हेर्ने त, पोलिगन कमान्ड हेर्ने। पोलिगन कमान्ड ल तपाईँहरूले यहाँको कुन कमान्ड हेर्नुभयो, लाइन पनि सक्यो, पोलिगन पनि हेर्नुभयो, सर्कल पनि सकिसक्यो। आर्कलाई म नेक्स्ट लेक्चरमा होइन तपाईँहरू प्रपरली एउटा प्रपर लेक्चर बनाएर तपाईँहरू क्रिएट गर्न सिकाउँछु। ल रेक्टेङ्गल पनि सिक्नुभयो, अब पोलिगन बाँकी छ, पोलिगन हेरौँ अब होइन। यिनीहरू बिस्तारै बिस्तारै यो यहाँको तपाईँहरूले म्याक्सिमम् कमान्डहरू हेर्नु भइसक्यो क्या, मुभ पनि सिक्नु भइसक्यो। मुभ मैले तपाईँलाई पहिले भनिसकेँ, यो पनि रोटेट भएको छ छैन, रोटेट भएको छैन होइन, रोटेट पनि आउँछ नेक्स्ट फर्दर लेक्चरमा तपाईँहरूलाई भन्नेछु। ट्रिम भइसक्यो, अफसेट भयो, अफसेट पनि भइसक्यो। अफसेट मैले यस्टरडे तपाईँहरूलाई यस्टरडे भनिसकेँ नि त, हिजै मैले तपाईँहरूलाई पढाइसकेँ त्यो पनि कमान्ड। अब एरे कमान्ड एकछिनमा भन्छु तपाईँहरूलाई, मिरर कमान्ड पनि नेक्स्ट लेक्चरमा आउँछ होइन। फिलेट कमान्ड मैले भर्खरै भर्खरै भनिदिएँ, कपी कमान्ड पनि भर्खरै होइन। ल अब के गर्नु त, अब आजको लेक्चरमा पोलिगन कमान्ड हेरौँ। पोलिगनको सर्टकट के के हुन्छ नि, सर्टकट के के हुन्छ, POL। योहरूभन्दा अगाडि तपाईँहरूलाई के हेरौँ, एउटा म तपाईँहरूलाई सर्कल क्रिएट गर्न सिकाउँछु। सर्कल क्रिएट गरौँ पहिला सुरु होइन, एउटा कतिको सर्कल क्रिएट गरौँ, 50को गरौँ नि त है। ल रेडियस दिएको थिएन। अब यसको पोलिगन कमान्डको POL, otherwise तपाईँहरू यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। दिएँ। अब नम्बर अफ मलाई पेन्टागन बनाउनु, पेन्टागन क्रिएट गर्नु छ भने 5 दिन्छु म। नम्बर अफ साइड्सको दिइरहेको छ नि त, 5 दिएँ होइन। के लाग्छ स्पेसिफाई सेन्टर पोइन्ट भनेको छ, सेन्टर पोइन्ट के स्पेसिफाई गर भनेको छ। ल भनेको छ इन्स्क्राइब र सर्कमस्क्राइब हुन्छ, सर्कमस्क्राइब हुन्छ सर्कल होइन। इन्स्क्राइब भनेको सर्कलको भित्रै यदि बनाउनु क्रिएट गर्नु छ भने पेन्टागन इन्स्क्राइबमा जानु, अदरवाइज तपाईँहरू सर्कमस्क्राइबमा जानु छ भने आउटरमा तपाईँले पेन्टागन क्रिएट गर्नु छ भने सर्कमस्क्राइबमा क्लिक गर्दा हुन्छ। ल मलाई केमा गर्नु छ, मलाई केमा क्रिएट गर्नु छ, इन्स्क्राइबमा क्लिक गर्नु छ, क्रिएट गर्नु छ, इनर पार्टमा मलाई क्रिएट गर्नु छ, इन सर्कलभित्र क्रिएट गर्नु छ केलाई, पेन्टागनलाई। ल म के गर्छु अहिले यसमा क्लिक गर्छु।
अब के भनेको छ, रेडियस दिनु भनेको छ। मैले कतिको बनाएको थिएँ अरे, 50को बनाएको थिएँ होइन। हामीहरूले ह्यान्डले नै बनाउन सक्नुहुन्छ, अदरवाइज तपाईँहरू होइन प्रपरली यदि पर्फेक्ट बनाउनु छ भने तपाईँहरू के हेर्नु, 50को दियो नि त हेर्नु, के अरे इन्सक्राइब सर्कलभित्र यसले क्रिएट गरेँ होइन। ल अब अर्को हेरौँ एकछिन, सेम त्यही। अब आउटरबाट हेरौँ नि त, ल कतिको अरे, अहिले 50को दिएको थिएँ होइन, एगेन 50को हेर्नुहोस्। ल यसमा नि अब के, यसमा के हुन्छ नि, यसमा पी हो या सर्टकट याद राख्नुहोस्। कति 5वटा साइड चाहिएको छ, पेन्टागन बनाउनु छ नि मलाई फेरि। ल के भन्छ, सेन्टर स्प्राई सेन्टर गरेर बनाउँछ। अब यसमा चाहिँ आउट बाहिर बनाउनुहोस् भने के गर्ने, यसमा नि सेम त्यही हो, त्यही कमान्ड दिनुहोस्, 50 दिनुहोस् भयो। यसलाई बाहिर क्रिएट गरिदियो नि त इजिली होइन, बाहिर बनाइदियो नि त। हामी यसमा रेगुलर पोलिगनहरू मात्रै बनाउन सक्छौँ, चारतिर एउटै सेम साइड भएको, एउटै डिस्टेन्स भएको बनाउनु। यसमा हामी पोलिगन कतिवटा साइडको बनाउनु सक्छौँ, तिनवटा साइडदेखि लिएर 1024सम्म साइडबाट क्रिएट गर्नु सकिन्छ क्या हामी। यसमा त्यति धेरै बनाउन सकिन्छ हामीहरू। ल अब अर्को मेथड हेरौँ न, अझै एउटा मेथड छ कि यहाँ तपाईँहरूलाई यो बिना सर्कलको अब बनाउनु खोज्नुभयो भने के हेरे त, 5वटा साइड जाने, एजमा क्लिक गर्नुहोस्। अब के भन्छ, पहिला सुरु के हेर्नु भने polygon is 5 first in point, पहिला एउटा पोइन्ट दिइदियो नि त एउटा होइन। त्यसपछि के भनेको छ, polygon is 5 second point, second पोइन्टको लागि कति अब कतिको अरे 50को दिइदियो नि त, भयो नि त ठुलो, क्रिएट गरिदियो मजाले। ए अब यसरी बनाउन सक्नुहुन्छ। अर्थो मोड अन गराएपछि एक्ज्याक्टली यो स्ट्रेट हुन्थ्यो क्या, अर्थो मोड थिएन नि त। अब फेरि एगेन ट्राई गरौँ। पोलिगन के भन्छ, 5वटा साइड र 6 साइडको लागि बनाउनु त बस हेक्सागन बनाउनु त के भन्छ, एजमा गएर फर्स्ट स्पाइ फर्स्ट पोइन्ट कतिको, ल मलाई 20को चाहियो भयो, मजाले क्लिक गरिदिउँ नि त हेक्सागन होइन, यिनीहरू भइहाल्यो। सो आजको लागि यति, thank you so much. भोलि एगेन हामी अरू के हेर्ने त, भोलि अब आर्क कमान्ड हेर्ने होइन, आर्क अनि त्यसपछि एरे, यिनीहरू दुइटा म तपाईँहरूलाई मजाले पढाउँछु भोलिको लेक्चरमा है। Perfect. So bye, take care, bye.